फेरि पनि सम्पूर्ण अङ्ग्रेजी सिक्न चाहनुहुने साथीहरूलाई हाम्रो YouTube channel The Study Room र आजको भिडियोमा स्वागत गर्छौँ। आज हामी इङ्ग्लिस टेन्स अन्तर्गत चाहिँ प्रेजेन्ट टेन्सको बारेमा कुरा गर्न गइराखेका छौँ, जसलाई हामी नेपालीमा वर्तमान काल पनि भन्छौँ। त्यसको बारेमा कुराकानी गर्न गइराखेका छौँ। साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल the study रुमलाई चाहिँ सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। ओके, अब सुरु गरौँ। प्रेजेन्ट टेन्स, यसको सुरुमा डेफिनेसन हेरौँ, यसले के काम गर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट तपाईँ बुझ्न सक्नुहुनेछ। The present tense is a form of verb that is used to show an action or state that is happening now, happens regularly or express general truth. हेरौँ है, प्रेजेन्ट टेन्सको प्रयोग किन गरिन्छ भन्दाखेरि यदि त्यस्तो खालको भर्बको फर्मलाई चाहिँ हामी सेन्टेन्समा युज गर्छौँ भने त्यस्तो खालको सेन्टेन्सले चाहिँ कस्ता खालका एक्सन, कस्ता खालका एक्टिभिटीलाई देखाउँछ अथवा जनाउँछ भन्दा अहिले भइराखेका, तत्काल तपाईँ बोल्दै हुनुहुन्छ र बोलेकै समयमा केही काम हुँदैछ भने त्यो कुरालाई बोल्नको लागि, अर्को चाहिँ केही कामहरू जुन रेगुलरली भइराख्छन् अथवा एउटा हेबिचुअल रूपमा अथवा दिनदिनै भइराख्ने कामहरूको बारेमा कुरा गर्नु पर्यो भने हामी प्रेजेन्ट टेन्सको युज गर्छौँ। र त्यस्तै अर्को कुरा चाहिँ एक्सप्रेसेस अ जेनरल ट्रुथ भने जो सर्वमान्य सत्य हुन्छ अथवा चाहिँ जो ट्रुथ हुन्छ, युनिभर्सल रूपमै ट्रुथ कुराहरू छन् भने त्यसको बारेमा कुरा गर्नु पर्यो भने हामी प्रेजेन्ट टेन्सको युज गर्छौँ भन्ने छ। ओके, हामीले के भनेको थियो भने प्रत्येक टेन्सको चाहिँ चारवटा फर्म हुन्छ भनेको थियो। त्यही अनुसार चाहिँ हामी के गर्छौँ, प्रेजेन्ट टेन्स अन्तर्गत चाहिँ चारवटा फर्मको बारेमा हामीले हेरौँ। जसरी सिम्पल प्रेजेन्ट टेन्स, जसलाई हामी नेपालीमा सामान्य वर्तमानकाल भनेर पनि भन्न सक्छौँ। अब यसको युज के हो भन्दा सिम्पल प्रेजेन्ट टेन्सको युज भने हेबिचुअल एक्सनको लागि र जेनरल फ्याक्ट्सको लागि चाहिँ हामी युज गर्छौँ। यदि तपाईँहरूको कुनै हेबिट छ, त्यस्तो हेबिचुअल एक्सन र कन्टिन्युस रूपमा भइराख्ने केही कामहरू छन् भने त्यस्तो कामको बारेमा तपाईँले कुराकानी गर्नु पर्यो भने सिम्पल प्रेजेन्ट टेन्सको युज गर्छौँ। र त्यसै गरी जेनरल ट्रुथको बारेमा भने सर्वमान्य सत्यहरू हुन्छन्, जस्तै त्यस्ता जेनरल ट्रुथहरू हुन्छन्, त्यसको बारेमा अथवा जेनरल फ्याक्टको बारेमा चाहिँ कुरा गर्नु पर्यो भने पनि सिम्पल प्रेजेन्ट टेन्सको युज गर्छौँ। र जसको स्ट्रक्चर हेरौँ, फर्मुला हेरौँ, सब्जेक्ट हुन्छ सुरुमा, त्यसपछि बेस भर्ब हुन्छ र त्यही बेस भर्बसँग कहिलेकाहीँ एस अर इएस पनि जोडिएर आएको हुन्छ भन्ने। जस्तो प्लुरल सब्जेक्ट छ भने बेस भर्ब हुन्छ, जस्तो गो हेरौँ है, अथवा सिङ्गुलर सब्जेक्ट छ भने base plus S or ES जोडिन्छ, जस्तो गोमा चाहिँ बेस भर्ब भने गो भयो भने त्यसै गरी यो बेस भर्बमा यस अथवा इएस जोडियो भने जिओमा चाहिँ गोमा चाहिँ इएस जोडियो, गोज भयो। यसरी चाहिँ हामी के गर्छौँ, भर्बको बेस फर्म र भर्बको चाहिँ V5 भन्छ यसलाई चाहिँ, अथवा थर्ड पर्सन सिङ्गुलर फर्मको पनि हामी यसरी युज गर्छौँ भन्ने हो। एक्जाम्पल हेरौँ। एक्जाम्पलमा जस्तो I teach English हेरौँ है, यहाँ आई छ, हामी प्लुरल फर्मको कुरा गर्छौँ, बिचमा चाहिँ यस अथवा इएस नलागेको बेस फर्म आयो भने त्यो प्लुरल हुन्छ भने, तर आई मान्छे गन्दाखेरि प्लुरल नभए पनि आईलाई चाहिँ प्लुरलको रूपमा चाहिँ लिइन्छ इङ्ग्लिस ल्याङ्ग्वेजमा। त्यही भएर हामी आईसँग जहिले पनि बेस फर्म आउँछ भनेर बुझ्नु होला। I teach English हेरौँ, जस्तो सी प्लेज फुटबल, सी भने थर्ड पर्सन सिङ्गुलर हो भन्ने बुझ्नु पर्यो। सी कुनै एउटा केटीलाई हामी के भन्छौँ, सी भन्छौँ, त्यसो भएर एउटा हो भने प्लेज भनेर आउने भयो। र the sun rises in the east हेरौँ है, the sun rises in the east, यो जेनरल ट्रुथ हो, त्यही भएर हामी भर्बको रूपमा चाहिँ यो ल्याउँछौँ भन्ने। The sun भने सिङ्गुलर हो, सिङ्गुलर प्लुरलको हिसाबले हेर्ने हो भने। जस्तो I teach English भने कुनै एउटा इङ्ग्लिस टिचर छ भने दिनदिनै गर्ने काम के हो, उसको कन्टिन्युस एक्सन अथवा वर्क भने इङ्ग्लिस टिचिङ गर्ने हो, त्यही भएर I teach English भन्नु पऱ्यो। सी प्लेज फुटबल है, एउटा हेबिचुअल एक्सन, दिनदिनै फुटबल खेल्ने बानी छ भने खेल्छन् भन्ने। जो the sun rises in the east भने यो जेनरल फ्याक्ट भयो, यो सर्वमान्य सत्य हो। यो चाहिँ जुनसुकै विश्वको जुनसुकै कन्ट्रीमा पनि हामी जान्छौँ भने the sun rises in the east, सूर्य पूर्वबाट उदाउँछ भन्ने हो। त्यो यस्ता फ्याक्टरको लागि हामी सिम्पल प्रेजेन्ट टेन्सको युज गर्छौँ। त्यसै गरी अब बीमा हेरौँ, प्रेजेन्ट कन्टिन्युस टेन्स। यसको बारेमा हेर्दाखेरि यो के युज हुन्छ भन्दा कन्टिन्युस भने भइराखेको काम, एक्सन ह्यापनिङ now, हामी बोलिराखेको बेला अथवा हामी बोलिराखेको नभए पनि केही समयदेखि अहिलेसम्म अथवा भोलि पर्सिसम्म पनि भइराख्ने खालको काम छ भने त्यस्तो खालको एक्सनको एक्टिभिटीको लागि चाहिँ हामी प्रेजेन्ट कन्टिन्युस टेन्सको युज गर्छौँ। स्ट्रक्चर हेरौँ, सब्जेक्ट हुन्छ सुरुमा, त्यसपछि is am are हुन्छ, प्लस भर्बको चाहिँ आइएनजी फर्म हुन्छ भनेर बुझ्नु होला। जस्तो कि एम किन आउँछ भन्दाखेरि आईसँग मात्रै एम आउँछ।
सिङ्गुलर सब्जेक्ट हो भने इज आउँछ र प्लुरल सब्जेक्ट हुन्छ भने आर आउँछ र त्यो पछि चाहिँ आइएनजी फर्म आउँछ भनेर बुझ्नु होला। जस्तो एक्जाम्पल हेरौँ, I am, आईसँग मात्रै एम आउने हो, यहाँ सीसँग, हिसँग, देसँग आउने भन्ने हुँदैन। I am reading a book, त्यही भएर एम पछि जहिले पनि के आउनु पऱ्यो, रिड भने भर्ब हो, बेस फर्म हो, यसमा आइएनजी जोडियो भने रिडिङ हुन्छ। I am reading a book, अहिले पढिराखेको छु भन्न पनि मिल्यो। So they are watching TV, कुनै मान्छे टिभी हेरिराखेका छ र त्यही बेला तपाईँले बोल्नु पऱ्यो भने they are watching TV. हेर है। अर्को सी is cooking dinner है, मानौँ तपाईँ चाहिँ रुममा हुनुहुन्छ र कसैले फोन गर्नुभयो र मम्मी के गर्दै हुनुहुन्छ भन्यो भने तपाईँले फोन गर्ने बेला त्यहाँ बोल्ने बेला चाहिँ मम्मी चाहिँ भान्सामा कुकिङ गर्दै हुनुहुन्छ भने सी is cooking dinner भन्न सकियो। बोलेकै समयमा, आफू बोल्ने समयमा चाहिँ काम गरिराखेको हुनु पर्यो एउटा, त्यो बुझ्नुपर्छ भने। अर्को कुरा के हो भने सब्जेक्ट सिङ्गुलर छ भने इज लाग्छ, सब्जेक्ट प्लुरल छ भने दे के आर लाग्छ र यदि आईसँग छ भने एम आउँछ भन्ने बुझ्नु होला। ओके, त्यसै गरी अब हेरौँ प्रेजेन्ट पर्फेक्ट टेन्स सीमा छ। पर्फेक्ट भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भने कम्प्लिट, सबै कुरा पुरा भएको। युज हेरौँ, action completed recently or with present relevance, केही काम भर्खरै सकिएको छ तर त्यसको रिलेभेन्सी छ अथवा त्यसको रिजल्ट चाहिँ हामी देख्छौँ बाँकी छ भने त्यस्तो अवस्थामा पर्फेक्ट टेन्सको युज गर्छौँ भन्ने बुझ्नु होला। स्ट्रक्चर छ subject plus has have plus past participle अथवा भर्बको थर्ड फर्म भन्छ हामी त्यसलाई, त्यो हुन्छ। जस्तो सिङ्गुलर सब्जेक्ट छ भने हेज हुन्छ र पास्ट पार्टिसिपल फर्म लाग्छ। प्लुरल सब्जेक्ट छ भने have plus past participle form आउँछ भनेर बुझ्नु होला। जस्तै I have finished my work, हेर है, आई देख्दाखेरि मैले म भन्नु पऱ्यो हामी सिङ्गल देखिन्छ, तर इङ्ग्लिसमा चाहिँ आईलाई चाहिँ एउटा प्लुरल रूपमा चाहिँ लिन्छ, एउटा पावरफुल सब्जेक्ट रूपमा लिने भएर आईसँग हेभ नै आउँछ भनेर बुझ्नु होला। त्यसै गरी सी हेज भिजिटेड पोखरा, हेर सी छ, सी भने सिङ्गुलर हो, त्यही भएर हेज आयो, त्यसपछि भर्बको पास्ट पार्टिसिपल फर्म, भर्बको थर्ड फर्म भिजिटेड पोखरा भन्ने हो। They have lost the key, they plural subject, so have is here and have lost the key, भर्बको third form यहाँ आउँछ। यसरी चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्सको युज गरिन्छ भन्ने हो। नम्बर डीमा हेरौँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स। यहाँ यसको युज के हो भन्दा the action started in the past and continuing now. हेरौँ है, पास्टमा चाहिँ सुरु भइसकेको छ तर अहिले पनि काम चाहिँ भइराखेको छ भने त्यस्तो अवस्थामा चाहिँ पर्फेक्ट के अरे प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको चाहिँ युज हुन्छ। जस्तो स्ट्रक्चर हेरौँ, subject plus has have plus been आउँछ यसमा र भर्बको आइएनजी फर्म आउँछ भन्ने हो। अरू चाहिँ सिङ्गुलर सब्जेक्ट भयो भने हेज बिन आउने भयो, प्लुरल सब्जेक्ट भयो भने have been आउने भयो र भर्बको आइएनजी फर्म आउँछ। एक्जाम्पल हेरौँ है त, जस्तो I have been teaching for 5 years, हेर है, I have been teaching for 5 years, मैले पढाउन थालेको 5 वर्ष भयो भने पढाउने काम सुरु गरेको पहिल्यै हो तर अहिलेसम्म पनि पढाइराखेको छु, मैले छोडेको छैन, कन्टिन्युस रूपमा भइराखेको छ तर काम गर्न सुरु चाहिँ पहिल्यै भएको छ भने त्यस्तो अवस्थामा चाहिँ हामी have been plus ING लगाउँछौँ अथवा हेज बिन प्लस आइएनजी लगाउँछौँ भन्ने। जस्तो she has been waiting since morning, हेर है, बिहानदेखि वेट गरेको हो तर अहिले पनि उनी वेट गरेकै छन् भन्ने बुझिन्छ यहाँबाट। वेट गर्न सुरु गरे भर्खर होइन, बिहानैदेखि हो, पास्ट टाइम हो नि त मर्निङ भने त, तर अहिलेसम्म पनि उनी वेट गरिराखेकी छिन्। So they have been working hard भने पहिल्यैदेखि एकदमै मेहनत गर्दै आइराखेकी छिन्, अहिले मात्रै उसले एकदमै मेहनत गरे होइन कि पहिल्यैदेखि पढ्न अथवा कुनै काम गर्न सुरु गरेदेखि नै उनी के गर्छन्, हार्ड लेबर गरिरहेका छन्, मेहनत गरिरहेका छन् भनेर पास्ट टाइममा चाहिँ सुरु भएको एक्सन तर अझै पनि त्यो एक्सन कन्टिन्युस रूपमा चलिराखेको छ भने त्यस्तो अवस्थामा हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको युज गर्छौँ भनेर बुझ्नु होला है त। योसँग सम्बन्धित तपाईँलाई केही कुरा नबुझेको जस्तो लाग्छ, अप्ठ्यारो लाग्छ भने हामीलाई चाहिँ कमेन्ट मार्फत चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो भिडियो पुरै हेरिदिनु भएकोमा चाहिँ सबैलाई धन्यवाद।